नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ यस भिडियो र मेरो च्यानल साउथ कोरिया अपडेटमा। म मेरो च्यानलमा विशेष गरी साउथ कोरियाको बारेमा अपडेटहरू लिएर आउँदछु, स्टुडेन्ट भिजाको बारेमा, डकुमेन्ट्सको बारेमा, स्टुडेन्टको बारेमा, त्यसै गरी टुरिस्ट भिजा, डिपेन्डेन्ट भिजा, श्रीमान श्रीमती ल्याउने भिजा, घुम्न आउने भिजा, त्यसै गरी इपिएसको बारेमा, इक्जाम अनि नोटिसहरूको बारेमा, यी सबै कुराहरू चाहिँ म तपाईहरुलाई यस भिडियोमा र मेरो च्यानलद्वारा चाहिँ भनेर सहयोग गर्ने गर्दछु। र तपाईहरुलाई स्वागत छ मेरो आजको यस भिडियोमा। आजको भिडियोमा चाहिँ म विशेष गरी स्टुडेन्टहरूलाई फोकस गरेर चाहिँ भिडियो बनाउँदैछु। अनि तपाईहरु यदि स्टुडेन्ट हुनुहुन्छ या त हुनुहुँदैन भने पनि यो भिडियो हेरेर चाहिँ धेरै कुराहरू तपाईहरुले सिक्न सक्नुहुन्छ, आफ्नो साथीभाइहरूलाई सेयर गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा चाहिँ विशेष गरी म तपाईहरुलाई भन्नेछु कि स्टुडेन्ट भिजामा साउथ कोरिया आउँदै गर्दाखेरि जुन कुरा तपाईहरु कसैलाई कोरियाको एउटा डार्क साइड, विद्यार्थी जीवनमा विद्यार्थी भएर आउँदै गर्दाखेरि चाहिँ डार्क साइड, च्यालेन्जको साइड, सबभन्दा गाह्रो साइड भनौँ पक्ष कोरियाको के के छ भन्ने कुरा चाहिँ कन्सल्टेन्सीले नि बताउँदैन अनि धेरै साथीहरूले नि बताउनुहुन्न। मलाई जहाँसम्म लाग्छ अलमोस्ट 95% विद्यार्थीहरू जो आउनुहुन्छ उहाँहरूलाई यो कुराहरूको बारेमा थाहा नै हुँदैन, उहाँहरू अनभिज्ञ हुनुहुन्छ यो कुराहरूको बारेमा। अनि यहाँ आएपछि चाहिँ त्यो च्यालेन्जहरू फोकस गर्नुपर्ने हुन्छ। अनि त्यही भएर चाहिँ मैले भिडियोमा चाहिँ त्यो कुराहरूलाई तपाईँहरूको अगाडि बताउने छु, भन्ने छु। र तपाईँहरू आउँदै गर्दाखेरि अब कसरी प्रिपेयर भएर आउने हैन, के के कुराहरू प्रिपेयर हुनुपर्छ, आफ्नो माइन्ड मेकअप कसरी गर्ने भन्ने कुराहरू म तपाईँहरूलाई सिकाउने छु, ताकि तपाईँहरूलाई यहाँ आउँदाखेरि स्टुडेन्ट होस् या जुन पनि भिजामा एउटा तपाईँहरूलाई चाहिँ सजिलो होस् भन्ने कुरा हो। अनि त्यसै गरी तपाईँले कन्फ्युज हुनुहुन्छ, या त म कोरिया जाने कि अस्ट्रेलिया जाने कि जापान जाने कि अरू कुनै कन्ट्री भनेर तपाईँले सोच्दै हुनुहुन्छ भने कोरियाको बारेमा तपाईँले बुझ्दाखेरि तपाईँलाई पनि एउटा ज्ञान हुन्छ। सो यो भिडियोलाई सुरु गरौँ ढिलो नगरिकन। सो फर्स्ट कुरा है त, धेरैजना स्टुडेन्टहरूलाई चाहिँ कोरियामा चाहिँ कन्सल्टेन्सीले पठाउँदै गर्दाखेरि त्यत्रो फी तिर्नुहुन्छ है। अब कलेज हेरी हेरी हुन्छ फीको कुराहरू पनि, अनि फी तिरेर पठाउनुहुन्छ, अनि फी तिरेर आउनु भएको हुन्छ। अनि कन्सल्टेन्सीहरूले चाहिँ उहाँहरूलाई के भन्नुहुन्छ भने कोरियामा गयो भने एक काम गरेर फी तिर्न सकिहालिन्छ, जाऊ भनेर भन्नुहुन्छ। अनि हो, काम गरेर फी तिर्न सकिने त हो, सकिन्छ, तर त्यहाँ एउटा कुराको च्यालेन्ज छ। त्यो फर्स्ट कुरा चाहिँ के हो भन्दाखेरि जब। फर्स्टमै चाहिँ 6 महिना तपाईँ स्टुडेन्ट भएर आउनुहुन्छ भने D2 भिजामा आउनुहुन्छ भने है त, D4 भिजाको बारेमा बेग्लै छ। D4 visa चाहिँ भाषा सिक्न आउने हो, तपाईँले D4 भिजामा चाहिँ काम गर्नै पाउनु हुँदैन, त्यो चाहिँ बुझ्नुहोस्। तर यो चाहिँ विशेष गरी D2 भिजामा आउनेहरूलाई। सो D2 भिजामा तपाईँ आउने भनेको चाहिँ नेपालबाट तपाईँले +2 सकेर ब्याचलर्सको लागि आउने हो, या त तपाईँ ब्याचलर्स सकेर मास्टर्सको लागि आउने हो, र मास्टर्स सकेर या त पिएचडीको लागि आउने हो तपाईँ यहाँ। सो यो चाहिँ क्लियर है त D2 को बारेमा। सो तपाईँ D2 भिजामा कोरिया आउनु भएको छ भने कोरिया आएको 6 महिनासम्ममा चाहिँ तपाईँलाई चाहिँ काम गर्न अनुमति कोरियन सरकारले दिँदैन, त्यो चाहिँ अनुमति प्राप्त गराउँदैन। अनि तपाईँलाई वर्क पर्मिट कोरियन सरकारले दिँदैन। यो कुरा चाहिँ तपाईँहरूलाई कन्सल्टेन्सीले नै बताएको हुँदैन, अनि धेरै युट्युब हेर्नुहोस्, तपाईँले युट्युबमा पनि भनेको हुँदैन। अनि मैले चाहिँ रिसर्चहरू गरेर सबै कुरा टपिकहरूमा लिएर आउँछु नि, यो बारेमा चाहिँ मैले भिडियो देखिनँ। सो अनि अहिलेको समयमा चाहिँ मैले धेरै भाइ बहिनीहरू मैले भेटेँ, दोङदेमुनमा म गएको बेला होइन, धेरै ठाउँहरूमा चाहिँ उहाँहरूले चाहिँ मलाई भिडियो देखेर चाहिँ चिन्नुभयो। अनि उहाँहरूले गर्नुभएको स्ट्रगल, जबहरू खोज्दै गर्नुभएको कुराहरू, 6 महिना चाहिँ जब नपाएको कुराहरूले चाहिँ एउटा मलाई ट्रिगर गर्यो कि ए आउने जेनेरेसनलाई चाहिँ यो कुराहरू थाहा हुनुपर्छ, ताकि उहाँहरू प्रिपेयर भएर आउनुहुन्छ। सो फर्स्ट कुरा चाहिँ तपाईँ कोरिया आउँदै हुनुहुन्छ भने यो चाहिँ याद राख्नुहोस्, तपाईँलाई 6 महिना चाहिँ कोरियन सरकारले काम गर्ने अनुमति दिँदैन, वर्क पर्मिट दिँदैन। तर त्यसको मतलब यो होइन कि तपाईँले कामै गर्ने चाहिँ होइन। तपाईँलाई चाहिँ अब कुनै साथीहरूद्वारा या त कुनै कसैद्वारा चाहिँ धेरैजनाले इलिगल्ली काम गरिरहेको चाहिँ हुन्छ है, अब यताउता गरेर कसरी हुन्छ काम गर्नुभएको हुन्छ। तर म चाहिँ के रेकमेन्ड गर्छु भने आएर सिधै काम गर्छु भनेर मेन्टल्ली त्यसरी आउनुभन्दा तपाईँ अलिकति पैसा तपाईँले चाहिँ प्रिपेयर गरेर चाहिँ आउनुहोस् है त, ताकि तपाईँलाई यहाँ आएपछि सर्भाइभ गर्न सजिलो हुन्छ। 1-2 महिना 3 महिना तपाईँलाई सर्भाइभ गर्न सजिलो पनि हुन्छ, अनि तपाईँले यताउता कतैबाट सानोतिनो कामहरू गरेर आफूलाई सर्भाइभ गर्न सक्नुहुन्छ। सो फर्स्ट कुरा चाहिँ तपाईँलाई मैले क्लियरली भनिदिएको छु कि कन्सल्टेन्सीले तपाईँले बताउँदैन कि तपाईँ कोरिया आएपछि 6 महिना तपाईँले काम गर्न पाउनुहुन्न, कोरिया सरकारले तपाईँलाई अनुमति दिँदैन। सो दोस्रो कुरा चाहिँ यहाँ ल्याङ्ग्वेजको प्रब्लम, जुन चाहिँ कन्सल्टेन्सीमा पनि भनेको हुन्छ, ए गयो भने त्यहाँ इङ्ग्लिस पनि बोल्छ, सबै कुरा हुन्छ, जानेहरू गइरहेकै छ भन्छ। अनि कति युट्युबहरूमा पनि ल्याङ्ग्वेजको भिडियोहरू हेर्दाखेरि चाहिँ ल्याङ्ग्वेजको बारेमा त्यति साह्रो विस्तृत रूपमा भनिदिएको हुँदैन। सो ल्याङ्ग्वेजको कुरालाई चाहिँ मैले यहाँ किन लिएर आएँ भन्दाखेरि चाहिँ कोरियामा चाहिँ इङ्ग्लिस एकदमै कमले बोल्छ है त, एकदम कमले फाटफुट्ट भेटिन्छ इङ्ग्लिस बोल्नेहरू कोरियनहरू।
म्याक्सिमम् चाहिँ कोरियन भाषा। अनि तपाईँलाई कोरियन भाषा आएन भने तपाईँले जब पाउन एकदमै गाह्रो हुन्छ। हिजो भर्खर मलाई एउटा भाइले फोन गर्दै हुनुहुन्थ्यो, दाइ म अहिले जब पाएको छुइनँ, मेरो लागि जब खोजिदिनुहोस्, कलेजको फी तिर्ने समय आइसक्यो, सेमेस्टर सकिन लागेको छ, फी तिर्नुपर्ने छ, मैले जबै पाएको छैन भनेर फोन गर्दै हुनुहुन्थ्यो। अब हेर्नुहोस्, मैले उहाँलाई सोधेँ तपाईँलाई ल्याङ्ग्वेज आउँछ भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज चाहिँ आउँदैन, जिरो छु म ल्याङ्ग्वेजमा। सो ल्याङ्ग्वेज नै भएन भने चाहिँ तपाईँले काम पाउन एकदमै गाह्रो हुन्छ। तपाईँलाई काम गर्न दिन नै उनीहरूले चाहिँ मान्दैन, किनकि तपाईँलाई चाहिँ अब यो कुरा लिएर आइज भने चम्चा लिएर आइज भनेको छ, चक्कु लिएर आएर त हुँदैन नि त। अनि त्यो तपाईँलाई भन्दै ऊ त्यो भनेर त्यहाँ गएर देखाउन थाल्यो भने त समय गयो। सो त्यही भएर तपाईँ ल्याङ्ग्वेज चाहिँ सिकेर आउनुपर्छ। ल्याङ्ग्वेजको चाहिँ अर्को एकदमै च्यालेन्जको कुरा चाहिँ त्यो छ है ल्याङ्ग्वेजको लागि चाहिँ। त्यही भएर तपाईँले चाहिँ कोरियामा आउँदै गर्दाखेरि चाहिँ दोस्रो च्यालेन्ज भनेको चाहिँ ल्याङ्ग्वेज, यो चाहिँ डार्क साइड नै हो है। तपाईँले ल्याङ्ग्वेज भएन भने तपाईँले काम पाउन सक्नु हुँदैन है। त्यही भएर एकदमै ल्याङ्ग्वेजको लागि पनि तपाईँले ध्यान दिएर चाहिँ प्रिपेयर भएर आउनु होला। तेस्रो कुरा डार्क साइड कोरियाको बारेमा, जब स्टुडेन्ट भएर आउनुहुन्छ तपाईँ, कोरिया चाहिँ तेस्रो कुरामा चाहिँ एकदमै महँगो छ है त। महँगो छ कोरिया चाहिँ। विशेष गरी तपाईँ सस्तो रुममा बस्नुहुन्छ भने अहिले भाडा पनि बढ्दै गइरहेको छ पहिलाको समयहरूभन्दा, र तपाईँको डिपोजिट, तपाईँ कुनै रुम लिएर तपाईँ बस्न चाहनुहुन्छ भने त्यसमा तपाईँले चाहिँ बस्नुभन्दा अगाडि तपाईँले चाहिँ 3 लाख 4 लाख रुपियाँ थोरैमा चाहिँ डिपोजिट गर्नुपर्छ। जुन पैसा तपाईँको साहुले, कोठाको धनीले, घर धनीले राख्दछ आफ्नो अकाउन्टमा, अनि तपाईँ कोठा छोडेर जाँदाखेरि मात्रै त्यो पैसा तपाईँलाई फिर्ता गरिदिन्छ। सो यो पैसा चाहिँ 3 लाख 4 लाख रुपियाँ सबभन्दा कम भनेको यति हो, त्यो डिपोजिट गर्नुपर्ने हुन्छ सुरुमै। अनि त्यसै गरी तपाईँको मन्थली कोठा भाडा सस्तोमा एकदमै राम्रो खोज्नु हुँदैन, तर म ठिकै छु, म सस्तोमा बस्छु भन्ने हो भने सबभन्दा सस्तो भनेको 35,000 नेपाली पर्न जान्छ, 30 देखि 35,000 है त। अनि त्यो रुम कतिचोटि अन्डरग्राउन्ड पर्न सक्छ, कतिचोटि फर्स्ट फ्लोरमा पर्न सक्छ, कतिचोटि एउटा मात्रै रुम पर्न सक्छ, त्यो च्यालेन्ज छ। सो कोरिया चाहिँ एक्सपेन्सिभ छ। फर्स्ट कुरा चाहिँ रुमको कोठाको कुरामा एक्सपेन्सिभ छ। तपाईँले कोठा लिँदै हुनुहुन्छ भने पहिले तपाईँले 3 लाख 3.5 लाख 4 लाख रुपियाँ डिपोजिट गर्नुपर्छ कम्तीमा। त्यसपछि प्रत्येक महिना 30,000 35,000 या त 40,000 होइन, तपाईँको रुम हेरी हेरी हुन्छ, कुनै 50,000 तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको खानामा जान्छ, खाना खानेकुरा पनि महँगो छ। तपाईँ एक छाक बाहिर खानुभयो भने तपाईँको नेपाली 1000 रुपियाँ सकिन्छ, अनि तपाईँले कोठामै बनाएर खानु पर्यो। हो, त्यो पनि तपाईँले चाहिँ मध्यनजर गर्नुपर्छ। अनि स्टुडेन्ट भएर आउँदै हुनुहुन्छ भने चाहिँ यो कुरालाई तपाईँले ध्यान दिनु होला, यसको लागि प्रिपेयर चाहिँ भएर आउनु होला। अनि अलिकति भए पनि फाइनेन्सियल्ली आफ्नो पैसा बोकेर चाहिँ आउनु होला है त, त्यो कुरा ध्यान दिनुहोस्। त्यसै गरी चौथो नम्बरमा चाहिँ यहाँ चाहिँ खाना महँगो छ र ट्राभल पनि महँगो छ यहाँ है। अनि त्यो चाहिँ मैले चौथोमा राखेको छु। फर्स्टमा चाहिँ मैले चाहिँ नो हुन्छ नि 6 महिना काम गर्न पाइँदैन भनेर राखेको छु। दोस्रोमा चाहिँ ल्याङ्ग्वेजको प्रब्लम होइन, त्यो चाहिँ एउटा रङ साइड भनौँ न, डार्क साइड भनौँ, जसले गर्दाखेरि हामीलाई यहाँ बस्दै गर्दाखेरि गाह्रो हुन्छ। तेस्रो भनेको तपाईँको एक्सपेन्सिभ कोठाहरू भन्ने कुराहरू रह्यो। त्यसै गरी चौथोमा चाहिँ खाना एक्सपेन्सिभ हुन्छ र तपाईँको चाहिँ ट्राभल गर्न पनि एक्सपेन्सिभ पर्न जान्छ। तपाईँ काममा यताउता कलेज सलेज जानु पऱ्यो भने तपाईँले ट्राभल गर्नुपर्ने हुन्छ, त्यो पनि तपाईँले ध्यान दिनु होला। र त्यसै गरी तपाईँको चाहिँ अब अर्को भनेको चाहिँ तपाईँको चाहिँ गाह्रो भनेको कलेजको फी। कलेजको फी कति महँगो हुन्छ, कुनै कलेजमा कुनै कुनैमा सस्तो हुन्छ है। तर विशेष गरी हेर्ने हो भने मिनिमम हेर्ने हो भने तपाईँको 3 लाख रुपियाँ चाहिँ पर्न जान्छ। 3 साढे 3 लाख रुपियाँ चाहिँ सबभन्दा कम भनेको कलेज फी। अनि तपाईँले कलेज फी पनि तिर्नुपर्ने हुन्छ। त्यहीमा तपाईँको हेर्नुहोस् अब कलेजको फी तिर्नुपर्ने, त्यसै गरी तपाईँको अब कोठा भाडा छ, त्यसपछि खानेकुराहरू छ, त्यसपछि 6 महिना जब पाएको छैन भने कति साह्रो टेन्सन हुन्छ क्या मान्छेलाई, डिप्रेस हुन्छ स्टुडेन्टहरू। अनि कामहरू अब गर्न चाहँदा चाहँदा पनि भाषा नआएर टेन्सन हुन्छ। यो कुराहरू तपाईँहरूलाई थाहै नभइकन तपाईँ त्यत्तिकै साथीभाइहरूको लैलैमा, युट्युब भिडियोहरू हेरेको लैलैमा आउनुभयो भने चाहिँ धेरै नै गाह्रो हुन्छ तपाईँहरूलाई है त। त्यसै गरी तपाईँको चाहिँ अर्को एकदमै इम्पोर्टेन्ट कुरा जुन तपाईँहरूलाई चाहिँ धेरै कुराहरू धेरैजनाले भनिदिँदैन, त्यो चाहिँ हो भनेको तपाईँको चाहिँ इन्सुरेन्स। यहाँको इन्सुरेन्स पोलिसी चाहिँ एकदम महँगो छ। स्टुडेन्टहरूले तपाईँले इन्सुरेन्स तिर्नुपर्छ प्रत्येक महिना, अनि तपाईँको इन्सुरेन्स तिर्नु भएन भने तपाईँको फाइन लाग्छ, अलिक बढेर आउँछ। मेरो 2 महिनाको अस्ति मैले हेर्दै थिएँ, मेरो 2 महिनाको तपाईँले काट्दै गर्दाखेरि उसको चाहिँ मेरो काट्दै गर्दाखेरि चाहिँ तपाईँको चाहिँ झन्डै झन्डै 1,50,000 काट्यो 2 महिनाको। अनि त्यसपछि मेरो खातामा मैले 2 महिनाको एक तिरेको थिइनँ, त्यही भएर मेरो खाताबाट चाहिँ उनीहरूले काट्दै गर्दाखेरि मसँग इनफ मैले ब्यालेन्स त्यहाँ राखेको थिइनँ, त्यो खाता मेरो खाता बेग्लै छ। सो त्यहाँ त्यस्तो भएपछि उनीहरूले मलाई एक्स्ट्रा चार्ज पनि लियो। सो इन्सुरेन्स एकदमै महँगो छ। एक महिनाको इन्सुरेन्स झन्डै झन्डै तपाईँको नेपाली 7,000 जति आउँछ, 7,500 जति आउँछ, 7,500 जति आउँछ तपाईँको इन्सुरेन्स। अब कोठा भाडा 30,000 छ, 30,000 कस्तोमा या त 35,000 भनौँ, 7,500 फेरि यताको इन्सुरेन्सको छ, फेरि खानाको छ, ट्राभलको छ, अनि कलेजको फी तिर्नु छ भने 6 महिना कामै छैन, कामै गर्न पाएन, वर्क पर्मिट नै दिएन भने त्योभन्दा गाह्रो अनि स्ट्रेसफुल के हुन्छ ल सोच्नुहोस् त। सो त्यही भएर तपाईँहरूलाई चाहिँ कोरिया आउँदै गर्दै हुनुहुन्छ भने मैले कतिचोटि चाहिँ कोरिया आउन किन बेटर हो भन्ने कुरा पनि भिडियो बनाएको छु, नबनाएको होइन, र बेटर पनि छ। तर यसको लागि तपाईँको यो डार्क साइड पनि तपाईँले थाहा पाउनु भएन भने, तपाईँसँग हुन्छ नि नकारात्मक पक्षहरू थाहा पाउनु भएन भने यहाँ आएर तपाईँलाई एकदमै गाह्रो चाहिँ हुन्छ है त। त्यसै गरी कोरिया भनेको तपाईँको अल अबाउट हुन्छ नि कोरियन ड्रामा हेरे जस्तो, केपप हेरे जस्तो चाहिँ होइन, त्यो जिरो, त्यो एक्सपेक्टै गरेर नआउनु होला है त। किनभने तपाईँको चाहिँ मैले त्यसै गरी अर्को लिएर आएको छु सातौँ नम्बरमा चाहिँ तपाईँ कतिचोटि यहाँ आएर रेसिजम पनि फेस गर्नुहुन्छ है त, है त। फर्स्ट कुरा चाहिँ अब तपाईँले रेसिजम चाहिँ के हुन्छ नि यहाँ आएपछि तपाईँले फेस गर्नु चाहिँ हुन्छ। मैले त्यो चाहिँ थाहा पाएको छु आफै आउँदाखेरि पनि। तपाईँ सब बस्नुभयो भने सबवेमा, ट्रेनमा बस्नुभयो भने तपाईँको अल्लो र पल्लो सिटमा बस्दैन मान्छेहरू कतिचोटि, कोही कोही बस्छ तर प्रायः चाहिँ बस्दैन। अनि तपाईँसँग त्यसै गरी सबवेमा हुन्छ या तपाईँ काहीँ कतै हुनुहुन्छ, तपाईँलाई अलिकति भयो भने कतै कतै रेसिजम चाहिँ फिल गर्नुहुन्छ नै है त। सो त्यो भएर चाहिँ तपाईँले चाहिँ कोरियन ड्रामा जस्तै एक्सपेक्ट गरेर आउनुभयो भने चाहिँ तपाईँ चाहिँ सक पनि हुनुहुन्छ, अनि तपाईँलाई यो कुराहरूले अलिकति नमजा फिल पनि हुनसक्छ, डिप्रेस पनि गराउन सक्छ है त। यो चाहिँ एउटा डार्क साइड नै हो। त्यसै गरी तपाईँको चाहिँ मैले आठौँ नम्बरमा लिएर आएको छु। फर्स्टमा मैले भनेको थिएँ जब पाइँदैन, 6 महिना वर्क पर्मिट दिँदैन। दोस्रोमा चाहिँ ल्याङ्ग्वेजको प्रब्लम, जसले गर्दाखेरि तपाईँलाई काम पाउनु पनि गाह्रो हुन्छ। तेस्रो भनेको एकदमै एक्सपेन्सिभ कोठा, धेरै महँगो हुन्छ कोठा भाडाहरू। त्यसै गरी चौथो नम्बरमा चाहिँ फुड र ट्राभल महँगो हुन्छ, त्यसलाई डिल गर्न गाह्रो हुन्छ। एकचोटि बाहिर निस्केर खाएको 1000 रुपियाँ नेपाली सकिन्छ है। त्यसै गरी तपाईँको चाहिँ कलेजको फी पनि महँगै हुन्छ, कलेजको फीको कुराहरू छ। त्यसै गरी यहाँको इन्सुरेन्सहरू महँगो छ, लाइफ हेल्थ इन्सुरेन्स है। त्यसै गरी तपाईँको रेसिजमको कुराहरू कोरियन ड्रामा हेरे जस्तो हुँदैन है। सो त्यही भएर त्यसलाई नै ध्यान दिनु होला। त्यसै गरी अर्को कुरा लिएर आएको छु मैले चाहिँ खानाको समस्या। तपाईँहरू कतिजनालाई चाहिँ कोरियन खाना चाहिँ नरुच्न सक्छ। मैले देखेको छु कति भाइ बहिनीहरू, कति साथीहरू, कति दाईहरूलाई पनि देखेको छु कि उहाँहरूको खाना चाहिँ प्रब्लम भएर खाना खान नसक्नु भएको कारणले कोरियनहरूले प्रायः चाहिँ मिट मासु खाने गर्दछ। अनि भेजिटेरियनहरूलाई एकदमै गाह्रो हुन्छ। अनि तपाईँले आफैले पकाएर खानु पऱ्यो या त त्यस्तो अवस्था आउँछ, या त तपाईँ अब होस्टेलमा बस्नु भएको छ भने नि खानाको कुराहरूमा अलिकति भने गाह्रो चाहिँ समस्याहरू चाहिँ आउँछ। काम गर्ने ठाउँमा पनि तपाईँले अब काम गर्नुहुन्छ तर तपाईँले खाना चाहिँ कोरियन खानामा रुचि राख्न सक्नु भएको छैन, मन परिरहेको छैन, खान सक्नु भएको छैन भने तपाईँ बिरामी हुनुहुन्छ। मैले एकजना दाजुलाई भेटेको थिएँ एयरपोर्टमा, म नेपालबाट कोरिया फर्किँदै गर्दाखेरि एक वर्ष अगाडि, अनि उहाँले चाहिँ त्यो खानाको समस्याले गर्दाखेरि उहाँ एकदमै बिरामी भएर नेपाल फर्किनु परेको थियो। सो यो खानाको कुरा पनि तपाईँले चाहिँ मध्यनजर गर्नु होला है त, बुझ्नु होला। र यसै गरी मैले अन्तिममा लिएर आएको छु एउटा डार्क साइड नै हो या त एउटा रोग हो भन्छु म चाहिँ यसलाई चाहिँ। त्यो चाहिँ के भनेको चाहिँ, त्यो चाहिँ के हो भने स्क्याम। तपाईँहरूलाई धेरै मान्छेहरूले स्क्याम गर्छ, मतलब ठगी गर्न खोज्छ है त। त्यो चाहिँ एउटा रोगै भनौँ म यहाँको। तपाईँलाई त्यो चाहिँ स्क्याम गर्ने कोरियन मात्रै नभएर है, कोरियन पनि हुनसक्छ। कति ठाउँमा तपाईँ इलिगली काम गर्नुहुन्छ अनि तपाईँलाई उनीहरूले स्यालेरी दिँदैन, अनि तपाईँले पुलिसलाई रिपोर्ट पनि गर्न सक्नु भएन, अब त्यो स्यालेरी लिन पनि सक्नु भएन, तपाईँको के भयो, मेहनतहरू के भयो, खेर गयो। मैले देखेको छु अनि म आफैले पनि भोगेको छु यो चाहिँ है त। सो त्यसै गरी तपाईँको चाहिँ अर्को कुरा चाहिँ के हुन्छ, स्क्याम भनेको तपाईँको चाहिँ मोबाइल। तपाईँ यहाँ आउनु भएपछि कतिजना नेपाली साथीहरूले, दाईहरूले, दिदीहरूले या त अरू कन्ट्रीको साथीहरूले उनीहरूले चाहिँ एउटा के गर्छ भने मोबाइल पसलमा काम गर्छ अनि सस्तोमा मोबाइल दिन्छु भन्छ। त्यो सस्तोमा मोबाइल लियौँ अनि तर चाहिँ उनीहरूले पैसा हाम्रो ब्याङ्कबाट भटाभट काट्छ, भटाभट काट्छ अनि भन्छ पछि लास्टमा चाहिँ सबै पैसा फिर्ता हुन्छ भन्छ, तर त्यो पैसा फिर्तै हुँदैन। अनि त्यस्तो किसिमको मोबाइल पसलमा पनि तपाईँ काम गर्न जाँदै हुनुहुन्छ भने अलिक केयरफुल हुनुहोस्। म भन्छु त्यस्तोमा कामै नगर्नुहोस्। फर्स्ट कुरा त्यस्तो मोबाइल र ल्यापटपहरू नलिनुहोस्। दोस्रो कुरा त्यस्तो मोबाइल र त्यस्तो ल्यापटप पसलहरूमा कामै नगर्नुहोस्। मैले एउटा साथी भेटेको थिएँ है, अनि उसको साथीले चाहिँ भन्दै थियो, उसको चाहिँ एउटा चिनेको मान्छेको चाहिँ त्यस्तै मोबाइल पसलमा काम गर्थ्यो अनि उसले चाहिँ स्क्याम परेर अनि उसलाई रिपोर्ट हानिदियो अनि उसको चाहिँ के भएको थियो, कोरियामा चाहिँ मुद्दा लागेको थियो उसलाई, अनि त्यो मुद्दा चाहिँ उसले झेलिराख्नु परेको थियो। सो यो कुरा पनि तपाईँले ध्यान दिनु होला, यस्तो कुरामा चाहिँ नपर्नु होला। त्यसै गरी तपाईँको चाहिँ अर्को स्क्याम भनेको रेमिटेन्स। तपाईँहरूलाई नेपालीले नै मेसेज गरेर भन्छ कि है तपाईँको रेमिटेन्सको लागि पैसा यति यति त्यस्तोमा छ, सस्तोमा छ, म तपाईँलाई दिइदिन्छु। अनि तपाईँको चाहिँ कतिजनाले चाहिँ तपाईँलाई अपरचट हुन्छ नि, एउटा एक्सपेक्टेड नगरेको तरिकाले चाहिँ रेमिटेन्स, जस्तै मानौँ एउटा कुनै रेमिटेन्स छ, त्यो रेमिटेन्सको लोगोहरू बनाएर आफ्नो एउटा फेसबुक प्रोफाइल क्रिएट गरेर तपाईँहरूलाई चाहिँ तपाईँको चाहिँ यो रेमिटेन्सको यो यसमा चाहिँ प्रब्लम आएको छ, तपाईँको आइडी र पासवर्ड दिनुहोस्, हामी सल्भ गरिदिन्छौँ भनेर चाहिँ स्क्याम गर्न खोज्छ। त्यो चाहिँ रेमिटेन्सको कुरा रह्यो। त्यसै गरी अर्को स्क्याम भनेको मैले भर्खर पनि एउटा साथीले मलाई एक हप्ता अगाडिको कुरा हो, उहाँले भन्दै हुनुहुन्थ्यो कि एकजना नेपाली साथीले नै म तपाईँहरूलाई काम लगाइदिन्छु, काम मिलाइदिन्छु भनेर भन्नुभयो अरे। अनि काम लागि सबै रेस्टुरेन्टको नाम फेक रेस्टुरेन्ट दिनुभयो अरे होइन। अब रेस्टुरेन्ट जे पाइ त्यही अब आफैले बनाएर त्यो भएकै रेस्टुरेन्टलाई तपाईँले चाहिँ यहाँ म पहिला काम गर्थेँ तर म तिमीलाई यहाँ काम दिलाइदिन्छु, तर त्यसको बापत तिमीले मलाई नेपाली 5000 दिनु पर्यो भनेर भन्नुभयो। अनि उहाँले चाहिँ हुन्छ म पैसा दिन्छु, त्यसो भए म पहिला रेस्टुरेन्टमा गएर इन्टरभ्यू लिन्छु, त्यसपछि मात्रै म तपाईँलाई पैसा दिन्छु भन्नुभएछ। अनि त्यस्तो हुँदैन, तपाईँ त्यहाँ गएपछि तपाईँलाई साहुले लिइहाल्छ, अनि मैले पैसा पाउँदिनँ तपाईँबाट, तपाईँले मलाई पहिला दिनुपर्छ अनि मात्रै म तपाईँलाई चाहिँ डिटेल कुरा दिन्छु, साहुको होस्ट रेस्टुरेन्टको बारेमा तपाईँलाई डिटेल दिन्छु, त्यहाँ लान्छु भनेर भन्नुभयो। अनि त्यसै गरी उहाँले चाहिँ त्यो रिपोर्ट उहाँलाई हानिदिएपछि एउटा ग्रुपमै थियो त्यो कुराहरू, अनि ग्रुपबाट चाहिँ भेटेको रहेछ। अनि त्यो ग्रुपमा चाहिँ एडमिनलाई रिपोर्ट हानेपछि अनि एडमिनले चाहिँ त्यो कुरा लिएर आएपछि चाहिँ त्यो मान्छेले त्यहाँबाट आफ्नो आइडी नै डिलिट गरेको कुराहरू थियो त्यहाँ। सो यस्तो खालको स्क्याम तपाईँलाई कोरियनले मात्रै नभएर फरेनरले पनि गर्न सक्छ र नेपालीले पनि गर्न सक्छ। सो त्यही भएर तपाईँ चाहिँ एकदमै चलाक चाहिँ हुनुपर्छ यो कुराहरू। अनि यस्ता साइडहरूको बारेमा तपाईँहरू कसैलाई पनि कसैले पनि भनेको चाहिँ अनि सिकाएको चाहिँ हुँदैन। त्यही भएर म चाहिँ एउटा साउथ कोरिया ओल्ड अपडेट भनेर यो च्यानल सुरु गर्नुको कारणै तपाईँ जस्तो नेपाली दाजुभाइ र दिदीबहिनीहरूलाई यहाँ आउँदाखेरि भएको धेरै चुनौतीहरू, समस्याहरूमा चाहिँ ओभरकम हुनलाई, पहिल्यैदेखि तयार हुनलाई अनि केयरफुल भएर बस्नको लागि चाहिँ सहायता मिलेको होस् भनेर चाहिँ मैले यो च्यानल सुरु गरेको छु। तपाईँहरू नयाँ हुनुहुन्छ भने पनि मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै अरू भिडियोहरू पनि तपाईँहरूको माझमा अझै अगाडि ल्याउने छु। र तपाईँलाई कुनै एउटा इन्ट्रेस्टिङ भिडियो कसैको बारेमा चाहिएको छ भने मलाई भन्न सक्नुहुन्छ। हुन्छ, धेरै धन्यवाद। मलाई आशा छ कि यो भिडियोले तपाईँहरूलाई धेरै हेल्प गर्नेछ। लामो समयसम्म तपाईँ कोरियामा हुनुहुन्छ या त आउने प्लान गर्दै हुनुहुन्छ भने पनि तपाईँलाई चाहिँ यो भिडियोले हेल्प गर्ने नै छ भन्ने मलाई आशा छ। र तपाईँ कोरिया आउन चाहनुहुन्छ, यो भिडियो हेरेर ए कोरिया त नगएको राम्रो हुन्छ कि जस्तो लाग्छ भने पनि एकचोटि विचार गर्नुहोस्। पोजिटिभ साइड पनि धेरै छन्, यहाँको स्यालेरीहरू पनि राम्रो छ अनि सेक्युरिटीको कुराहरू धेरै कुराहरू छ यहाँ कोरियामा, त्यो पनि छ। म तपाईँलाई यस्तो कुराहरू मैले तपाईँलाई पहिलाको भिडियोमा पनि बताएको छु। सो त्यही भएर विचार गर्नुहोस् सोचेर, अनि यो कुराहरूमा चाहिँ प्रिपेयर भएर कोरिया आउनुभयो भने तपाईँहरूको कोरियाको बसाइ, पढाइ अनि कमाइ, काम गराइ अनि सबै कुराहरू चाहिँ एकदमै असल हुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद। आजको यो भिडियोलाई म यहीँ राख्छु। हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। नमस्ते।